सैलुङको टुरमा निस्किसकेका छौँ सब पुरै फ्यामिली। अहिले हामी गट्ठाघरतिर पुगेका छौँ क्यारे है। नजमा चाहिँ अहिलेको रिसेन्ट चालक हो। बिहानदेखि ट्राफिकको बाक्लो भिडभाड देखिन सकिन्छ यहाँ। सबै ठाउँमा स्टप लाइटमा मात्रै परिरहेछ। हामी चाहिँ भक्तपुर सूर्यविनायक पुग्न लाग्यो है। हामी अब साङ्गा पनि कटेर आइसकेका छौँ। नजमाले एकदम राम्रो ड्राइभ गरेर हामीलाई ल्याइरहेछ। काठमाडौँबाट बनेपा बाटो अझै ठाउँ ठाउँमा बिग्रिरहेछ, खाल्टो खिल्टो छ, कच्ची जस्तै। ठाउँ ठाउँमा तिन चार ठाउँमा यस्तो भेटिसक्यो हामीले यो बाटो। बनेपा पुग्ने पुग्ने बेलाको स्थिति हो यो। यस्तो बाटो बन्दैछ। यहाँ चाहिँ अलिकति पिच राम्रो रहेछ, छेउछेउमा ब्लकहरू राख्दैछ। सनराज अहिले एकदमै बनेपा आइपुग्नु लाग्यो अब। ल अब चाहिँ हामी अहिले चाहिँ हामी बनेपा आइपुग्यौँ है त। ल this is Banepa city. भर्खरै बनेपा प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् बनेपामा आइपुग्यो। के भएको अलिक डिम। अब हामी लगभग धुलखेल पुग्ने स्थितिमा छ। धुलखेल अगाडिको घुम्तीमा छौँ अहिले हामी। यहाँ पनि बाटो बन्ने क्रममै छ, बाटो रफ छ। हेर्नु है त
रिपोर्टर हो तपाईँ?
हो, यता सबै गाडी बिस्तारो गइरहेछ। बाटो कहिले बन्ने यार, छिटो बाटो बनाउनु पर्ने नि। पछाडि आइरहेको गाडी भाइको हो, मेरो भाइको है। उता एकछिन देखिन्छ। अब तिनवटा गाडी हामी लगभग सँगसँगै छौँ। धुलिखेल आइपुग्ने समय ओके मिररमा देख्न सक्नुहुन्छ हामी। अब चाहिँ हामी धुलिखेल ठ्याक्कै आइपुग्यौँ। बस पार्क आइपुग्न लाग्यो। हेर्नु है धुलिखेल एकैछिनमा आइपुग्छ धुलिखेल। ल सिधा जाने, सिधा हामी सिधा जाने हो।
अब कहाँ
यता चाहिँ सिन्धुली मार्ग भयो है। सिन्धुली यता अगाडि जान्छ।
त्यहाँ हेर्नु अगाडि तपाईँ।
अगाडि नजमाले हेर्ने, मैले हेर्ने होइन। ल पाँचखाल जाने बाटोबाट हामी जाँदैछौँ सैलुङ। वाउ, ल हेर्नु धुलिखेलबाट हिमालको दृश्य यस्तो देखियो, राम्रो। धुलिखेल पुग्दैमा राम्रो छ दृश्य। यहाँबाट हामी पाँचखालतिर लागिरहेछौँ। टाइम लाग्छ पाँचखाल आउन अझ पनि। हामी पाँचखाल कटेर दोलाल घाटको बाटोतिर लाग्दैछौँ। बाटोको पोजिसन एकदम राम्रो छ, यहाँ क्लियर छ भ्यू पनि। त्यसपछि बाटो एकदम फर्स्ट क्लास। झन्डा बोकेर हिँड्यो मान्छेहरू यहाँ। टिम चाहिँ यता खोलामा यसो भिजिट गर्न रमाइलो यहाँ गइरहेको छौँ। साँघुरो बाटो रहेछ, कति रमाइलो हो। केराको बोट, बाफा कुखुरा पनि टन्नै यहाँ परेर रहेछ है। प्रणाम छ। ल खोला खोला दोलाल घाटको खोला है यो। हेर्नुहोस् बाख्राले घाँस खाइरहेछ, जाडो हुन्छ भनेर ओढाएको रहेछ लुगा पनि। यो चाहिँ दोलाल घाटको पुल है। हेर्नु धेरै हल्यो क्यामेरा जस्तो छ।
तल खोलामा हामी यहाँबाट गएर उता माथि बाटोमा यस्तोतिर उता तल बाइकमा जाने उता पौडी।
हाम्रो सानो बाबु पनि छ यहाँ मेहमान।
मेहमान।
हेलो हाई घर छोरा, हाई।
नै।
सेलेस्टी हाम्रो सेलिब्रेटी हो होइन।
खाना खाएको रिसोर्ट यही हो। यसको नाम हो व्हाइट लिफ रिसोर्ट है। खाना मिठो छ यहाँ, इन्भाइरोमेन्ट एकदम राम्रो छ, स्विमिङ पुल पनि छ। हाम्रो सेलिब्रेटी आउँदैछ, हाई। पछाडि पनि यस्तो राम्रो सिन छ, हेर्नुहोस्। खोला बगिरहेछ, कल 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 पानीको आवाज। ल हेर्नु त, यस्तो सुन्दर ठाउँमा आएर खाना खान पाएको छ हामी, धन्य धन्य। ल हेर्नुहोस्, सानो गार्डन एरिया जस्तै रमाइलो, एकदम रमाइलो। आहा, हाम्रो सेलिब्रेटीलाई के भन्नु छ कि इन्जोइङ?
हामी चाहिँ यहाँबाट सैलुङ जाँदैछौँ and we are super excited. अहिले चाहिँ हामी यहाँनिर व्हाइट लिफमा चाहिँ हामी खाना खान बसिरहेको थियौँ अनि खाना एकदमै नै मिठो छ यहाँको, भिजिट गरिदिनु होला। बाई।
यो चाहिँ अब हामी खाली चौरबाट माथि आइसकेका छौँ, उकालोमा छौँ हामी। यहाँ एकदम उकालो छ, तर भ्यूहरू राम्रो छ। हामी सर घुमिरहेछौँ। अलिअलि रफ बाटो पनि रहेछ ल अगाडि, स्पिड ब्रेक। अब हामी मुडेतिर लाग्दै थियौँ। मुडेतिर लाग्दाखेरि यस्तो राम्रो हिमालको भ्यूहरू देख्न पाइयो, त्यही भएर यहाँ रोकिएर एकछिन। मुडेबाट हामी सैलुङ जाँदै गर्दा यस्तो राम्रो दृश्य देख्यौँ। हेर्नु त, सल्लाहगाडीको बाटो, दुवैतिर सल्लाहगाडी नै सल्लाहगाडी।
ओभरटेक गरेर हान्छ त्यही हो कि।
गाडीबाट यस्तो देखिरहेछ हाम्रो भ्यू, ए राम्रै छ।
45 मिनट्स।
छिटो छिटो जाँदा हुन्छ। अब हामी
हिट पनि भयो अनि
जाने हो।
भयो।
ओहो, कस्तो राम्रो हिमाल हेर है। यो पिच बाटो त्यहीँसम्म यहाँबाट सिधै छ। अब सैलुङको कच्ची बाटोको अफ रोड यहाँबाट हाम्रो सुरु हुन्छ। हामी एकछिन गाडी रोकेर साथीहरूलाई कुरिरहेछौँ। यहाँबाट हामी यो बाटोमा माथि लागेर सैलुङ लाग्छौँ।
आउँछ, स्लिप त खाएको छैन त, होइन र? जाम घचार्न। कुकुर रहेछ, म त के आयो भएर।
सैलुङबाट बिहान बिहान घाम लाग्न लाग्दाखेरिको दृश्य हो यो। यस्तो राम्रो देखिरहेछ। यता सनराइज हुन गइरहेछ।
अब हाम्रो टिम सैलुङ डाँडा जानलाई अब रेडी छ। यहाँबाट हामी निस्किँदैछौँ। सबैजना यी माथि छ।
सबैजनालाई म सेलेस्ट। हामी अहिले छौँ सैलुङ डाँडामा, एउटा रिजोर्टमा छौँ अहिले चाहिँ, तर हामी चाहिँ अहिले उता माथि डाँडामा जाँदैछौँ। We all are super excited.
यस्तो छ स्थिति, चिसो छ, मोटो मोटो ज्याकेट लाउनुपर्छ। यस्तो मास्क पनि भयो राम्रो, चिसोबाट बचिन्छ। हेर्नुहोस् ल, अब हाम्रो जेनजी ग्रुप पनि आइपुगिसकेको छ यहाँ। ल, जेनजी ग्रुपलाई पनि यहाँ स्वागत छ, हाम्रो टिमको हो। सनराइज हुँदैछ। सनराइजको दृश्य हेर्न सबैजना यता भेला भइरहेछन्। सनराइज आधी जति भइसकेको छ। यो ग्रेट वाल टाइप।
तर यहाँ हामीले आँखाले देख्ने बेलामा कति राम्रो छ हेर्नु है। क्यामेरामा आउँदैन होला।
ग्रेट वाल पछि हामी यस्तो भर्याङ पनि हिँड्नुपर्ने हुन्छ माथिसम्म। बिस्तारै बिस्तारै जानुपर्छ। हेर्नुहोस्, हाम्रो टिम अगाडि पछाडि दुवैतिर छ, रमाइलो छ। हरू धेरै छन् सैलुङ डाँडा जाने। हेर्नुहोस्, कति रमाइलो बाटो जङ्गलको बिचमा, छाया। ल आउनुहोस्। ओहो, यस्तो समय समय जानु परिरहेछ यहाँ। ओम नमः शिवाय,
माथि आउँछ यो अझ धेरै जानुपर्छ।
ओम नमः शिवाय, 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 सैलुङ। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
मुस्ताङमा पनि बनाएको छ नि, मुस्ताङमा पनि बनाएको। त्यो अरूले बनाएको के त्यो
आफूले बनाउनु पर्छ नि।
आफूले बनाउने घर बनाउँछु ल।
घर बनाउने। अनि डाँडा चोच्याङ गएको थियो हामी उतै घरबाट जानु मिल्थ्यो माथिबाट।
यो वाला चाहिँ मैले बनाएको ल, अरू धेरैले बनाएको छ।
घरबाट आएर के हुन्छ?
ल, हिमाल त आँखै नजिक आयो क्यामेराबाट। वाउ, नेपालको झन्डा फहराएर टिकटक पनि बनिरहेछ यहाँ, हेर्नु त।
यहीँ त छु म। होइन, म त झन् त्यसो भए माउन्ट एभरेस्टतिर फेस गर्ने। ल अरे
वाउ, जय नेपाल, जय नेपाल। अगाडि झुकेर
लोड चाहिँ अगाडि पार्नु पऱ्यो कि बडीको वेट चाहिँ यस्तो अगाडि पार्नु पऱ्यो।
थुम्कै थुम्का।
तर ठाउँ चाहिँ धेरै रमाइलो रहेछ है, नेचरसँग एकदम कनेक्टेड रहेछ कि।
नेपाल is number 1 नि नेचर कनेक्सनमा। जय सैलुङ। बल्ल बल्ल आइपुग्यो सैलुङ्गे डाँडामा। निकै गाह्रो भयो, तर भ्यू दामी छ। जति गाह्रो भए पनि केही छैन। ल यो चाहिँ अर्को साइड है। ल अर्को साइडमा हेर, सबै बादल तल तल छ यार है। ल बादलै तल तल यहाँबाट। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि। यो सैलुङ्गेको भ्यू टावरबाट देखेको दृश्य है, एकदमै रमाइलो छ। चारैतिर खुला आकाश, हिमालहरू सबै देखिरहेछौँ। ल हेर्नु, पुरै रेन्ज देखिन्छ। अब सैलुङ डाँडाबाट हामी फर्किँदै हो। हो हो, त्यही बाटो फर्किँदै है। अब रमाइलो भयो। घोडा चढिरहेछन् बच्चाहरू। हेर्नु, यो छोरो पार्स यस्तो घोडा चढ्दैछ माथि डाँडामा, सैलुङको डाँडामा। ओहो, कति रमाइलो, त्यसलाई घोडा चढ्न मन लागेछ।
घोडा नडोकेका।
यसरी कोही कोही टेन्टमा पनि बस्छन्, यहाँ टेन्टमा पनि बस्नु पाउँदो रहेछ। अब हामी सैलुङबाट ब्रेकफास्ट पनि गरिसक्यौँ। अब हामी घर जाँदैछौँ यहाँबाट। सैलुङलाई अब हामी बाई बाई गर्छौँ, पछि फेरि आउँला, रमाइलो छ।